नमस्ते सबैजनालाई। अनि अहिले चाहिँ बजेको छ 5 हो। अनि म चाहिँ अहिले जिनाको घरमा आएको छु। आज चाहिँ जिनाको नानीको बर्थडे हो नि त, 1 इयर्सको हो। अनि 4 बजीतिर आएको हो। हामी चाहिँ काम सघाइदिनु आइरहेको छु, प्रिया, म, अन्त अझै दुईजना बहिनी हुनुहुन्छ हो। अनि भर्खर मैले चाहिँ अदुवा लसुन तासेर बसेको है। हजुरहरूलाई देखाउँछु ल के के हुँदैछ भनेर। यहाँ चाहिँ अदुवा लसुन भर्खर मैले तासेर बसेको हो। अनि यहाँ चाहिँ छ सेलरोटी, यहाँ पूर्णिमा बहिनीले बनाएको सेलरोटी हो, दामी बनाएको छ। अन्त यहाँ चाहिँ गाजर, उसिनेको आलु हो, यो चाहिँ मुला, काँक्रा, उयो गोर्खा चटनीको लागि काटिरहेको छ हो। अनि यहाँ चाहिँ प्रियाले प्याज काट्दैछ गोर्खा चटनी प्लस मासुको लागि, मासु पकाउनुको लागि। बहिनी मेरो साथी, मेरो प्यारी। यहाँ चाहिँ मासु राखिरहेको छ ल्याएर हो। अब यो मासु चाहिँ अहिले धुइधाइ गरेर बनाउने हो। अन्त यहाँ चाहिँ बेलुनहरू फुल्लाएर रेडी गर्दैछ जिनाले हो। नानीहरूले एउटा फुलाउँदै अर्को फुटाउँदै उता जाने। यहाँ हाम्रो बर्थडे गर्ल चाहिँ यहाँ छ, हेर्नु ल। ए खै कहाँ छ? औ नानी कहाँ तल लानुभयो ल? ए यो बहिनीले चाहिँ रोटी पोलेको, पूर्णिमा बहिनीले हो। अन्त उसको नानी हो यहाँ अर्को बहिनी, यहाँ परू फुलाउँदैछ। फुला फुला मजाले फेसुमा हाल्नु पर्यो। फुला फुला त्यत्रो त्यत्रो ठिकै हुन्छ हौ, पर्दैन बेसी पूर्णिमा। अँ बेसी ठुल्ठुलो राम्रो देख्दैन नि त, त्यो रिङमा लाउने होला नि त। यो के भन्छ, बर्थडे गर्लको मामाले सफा गर्दैछ हो। पुरा रिसाइरहेको छ आज चाहिँ, कति के भयो बिहानदेखि कोही आएन काम सघाउनु सबजना। म फेरि के पऱ्यो आजकल बिमार भइहाल्छु, ढुक्कै हुन्छ।
पानी त फेरि यो त जब से कुछ प्रोग्राम गर्ने हुँदैन बिमारी हुन्छ आदमी।
ए आजकल मैं बहुत नहीं वो हो गया ना मेरा, तब से मैं बहुत तबीयत मेरा खराब ही होता है।
त्यस्तै हो भने क्या हुन्छ?
हेलो एभ्रिवान, म चाहिँ यहाँ बनाउँदैछु मासु। हेर्नुहोस् है कस्तो कराई छ हो। मजाले प्याज र खोर्सानी यहाँ फ्राई गर्दैछु मासु। मासु देखाइदेऊ है मजाले, मजाले। यसलाई चाहिँ हल्का ब्राउन ब्राउन गरेर चाहिँ यहाँ चाहिँ लसुन हो, अदुवाको पेस्टहरू हाल्नुपर्छ। ए टमाटर काटेको छुइनँ है। यहाँ चाहिँ दाल सिटी लाग्न आँट्यो हो। के अरे पाला
होइन, यो के अरे टमाटर भन्यो कि
अहिले चाहिँ यहाँ केही हालेको छुइनँ नि त हो, मासु मात्रै फ्राई गर्दैछु, त्यो भएर सेतो देख्दैछ। अहिले चाहिँ मरमसला एकछिनमा हाल्नुपर्छ, यो हल्का ब्राउन भएर। साथी हो, म चाहिँ बनाउँदैछु मासु। ए यहाँ चाहिँ गोर्खा अचारको लागि रेडी गरिसकेको छ हो। आलु सालु टमाटर, ए टमाटर भनेको छु, आलु काँक्रा प्याजहरू, यो मुलाहरू गाजरहरू सबै हालेर हो। नमक र हल्दी चाहिँ हालेको छैन हो, अहिले एकछिनमा हाल्नुपर्छ। यो खोर्सानी पनि काट्नुपर्ने यसमा हाल्नुको लागि हो, काटेकै छैन खै, कोही काट्ने मान्छे छैन। यहाँ चाहिँ रेडी भएको छ गोर्खा अचार। गाइस हेर्नुहोस् है, खानु मन लाग्यो होला है तपाईँहरूलाई। अनि यहाँ चाहिँ हाम्रो बहिनीले सरसोको तेलमा झान्दैछ मेथी र हल्दी हालेर हो, निशा बहिनीले। है बहिनी भइसक्यो। यो चाहिँ फाइनल डेकोरेसन कियानाको बर्थडेको फर्स्ट बर्थडे 1 इयर। मान्छेहरू नयाँ जामा लगाएर आज बर्थडेमा उयोलाई मस्केको। ए हो, हामी मात्रै 3 साल पुरानो रहेछु। के दिदी के छ खिसी गरेको हामीलाई? होइन हाम्रो पुरानै हो। ऊ चाहिँ मेरो दादा, ऊ पर पङ्कज दादा। हेलो भुवा हान्छ त। मार्यो कुटेर। ओइ पूर्णिमा, हामीलाई नहान है, मजाले यस्तो हुन्छु कमजोरी भएको बेलामा खाइस चोक्टी। त्यही त कस्तो राम्रो भयो है, देखाए। ए नानीहरूको फेरि यहाँ तमासा छ, नानीहरूको बर्थडे आइरहेको छ। ए बेबी हेलो भन। प्रिया पनि बसिरहेको छ, हिरोइनी भइरहेको छ। गोलु हाम्रो परू बर्थडे गर्लको मम्मा रेडी हुँदैछ। ए आम्मामा कति राम्रो देखेको हाम्रो डल्लोलाई।
बर्थडे गर्ल चाहिँ यहाँ छ गाइस, तपाईँहरू बर्थडे विस गर्नुहोस् ल हाम्रो डल्लोलाई, फर्स्ट बर्थडे 1 इयरको। यो हेयरब्यान्ड यस्तै कलरको थिएन? ए तर भए सक्स र मिल्यो नि है। के राम्री देख्यो हौ। कालो नजर ए यता पनि लगाइदेऊ कालो टिकाहरू घिच्चुको तलतिर पनि। बर्थडे गर्लको ममा पनि कमीको छैन नि। उयो के अरे छन् नै उता के अरे हाम्रो भारत स्वतन्त्र हुँदा छोडिएको ब्रिटिस हो नि त ऊ चाहिँ। हाम्रो यहाँ हम लोग का देश स्वतंत्र हो रहा था ना, तब छूटा हुआ ब्रिटिश, ये भी माँ भी कमी नहीं है। पर इंग्लिश नहीं आता है, ब्रिटिश तो ब्रिटिश है, पर इंग्लिश। बर्थडे गर्लको पापा हेर नि फेरि दादा आमा ह्यान्डसम हुनुभएछ। ल खै तलबाट देखाइदियो। दुई जिना आऊ, जिना आऊ, तिमीलाई त दादाले कट्ट हान्दियो त अन्त, तिमीलाई दादाले कट्ट हान्दियो थियो र कस्तो ह्यान्डसम भएर आउनुभएछ। ल बर्थडे गर्लको मम्मा, हाम्रो बर्थडे गर्ल पापा, सानो डल्लो खतरनाक मोल्दैछ यहाँ बहिनीले अचार चाहिँ, गोर्खे अचार कस्तो दामी देखेको। आम्मामामा खम खम लाग्यो, तर केही काटेको छैन भने चाकी त सके। यो चाहिँ हो बर्थडे केक कियाना।
अन गर त, यहाँ खिच न, खिच भिडियो अन गर। यहाँबाट यहाँ ल, यहाँ ठिक फोटो खिचिरहेको
उता जाऊ है केटाकेटीहरू।
आयो सबैजना। खै त ह्याप्पी बर्थडे खोइ।
Happy birthday to you, happy birthday dear Kiana, happy birthday to you.
ल ताली बजाइदिनु। यो त खिचिन्छ भनेको होइन।
Happy birthday to you, happy birthday to you, happy birthday dear Kiana, happy birthday to you. May God bless you, may God bless you. Happy birthday dear Kiana, happy birthday to you. हेर नि लिखा मगे भयो, खुसी भएको हेर। ला पक्रियो मजाले।
खुसी भइरहेको
त्यो लिफा राखिदिनु नि
दिँदैन उसले।
पानी
खिच्दैछु यो खिचेको छ छैन नि।
टिका लगाएर साथी
अरे हामी न साथीको नि
गाँदा रहेछ हौ है।
भन्यो त त्यो 11 महिनासम्म टिका लगाउनु त आजको
ल हौ, ल हौ, ल।
हाँसेको हेर।
नानी ऊ अर्को पकाएर अब
कान्छी अघि खुवाइदिनु पर्यो।
के साथ
Happy birthday.
अर्को पनि हेर्दैछ।
अब चाहिँ हाम्रो दादा र प्रियाको टर्न।
एउटा हात
परीहरू फेरि
उहाँलाई न उता काटेको माथि
ल काट्दैछ केक।
डिग्रीलाई फेरि ती सामान नानीको फेरि नगिराइदिनु।
ऊ त खाएको खाएकै छ।
नहीं अब आप खाओ। अब नहीं ना, नहीं नहीं नहीं, इसको जल्दी हो जाएगा ना फिर।
लु खाना खाने कार्यक्रम चल्दैछ। खाना होइन स्न्याक्स है कान्छी है। स्न्याक्समा चाहिँ हाम्रो गोर्खा अचार, मोमो, पनिर, चिकन पकौडा, कोल्ड ड्रिङ्क हो खाएको ल। अब चाहिँ
बस न बस उता।
मम्मी भनेर जक्कल मारिहाल्यो।
सेलरोटी।
यो डेकोरेट गर्नुको लागि यस्तो टाइम लागेछ है।
बर्थडे गर्लको हालत चाहिँ यस्तो छ, ऊ लुगा सुगा खोलेर चाहिँ भुइँमा। नि के खाएको र सानो उठ्यो
सुसु गरेछ के हो?
सानो बर्थडे गर्ल। केटाकेटीहरू फेरि भिडभाड छ।
के भयो?
नि ल ऊ।